मन एव मनुष्याणां कारणं बन्धमोक्षयो बन्धाय विषयासक्तं मुक्तैर्निर्विषयं मनः। नित्यानुसन्धान नित्य अध्ययनको क्रममा आज कठोपनिषदमा मनको बारेमा चिन्तन आएको छ। यो श्लोक पनि यही मनको बारेमै बताउँछ। हामी मनुष्य मात्रहरूको मन यस्तो चिज हो, जसरी एउटा तालचाको एउटै चाबी हुन्छ, त्यो चाबीले एकतिर घुमाउँदा तालचा बन्द हुन्छ, अर्कोतिर घुमाउँदा त्यही तालचा खुल्छ। त्यस्तै हाम्रो मन पनि संसारतिर घुमाउँदा संसारमै बन्द हुन्छ, अनि भगवानतिर घुमाउँदा यो चित्तलाई तिनी चित्तचोर प्रभुको चरणमा लगेर लगाउँदा तिनै चित्तचोर प्रभुको कृपाद्वारा उहाँकै कृपा कटाक्षले कृपा पात्र बनेर हाम्रो मोक्ष हुन्छ, मुक्ति हुन्छ। त्यसैले मन एव मनुष्याणां कारणं बन्ध मोक्ष। यो मन नै बन्धनको पनि कारण हो, यो मन नै मोक्षको पनि कारण हो। यो मनलाई सम्हाल्न सकियो भनेदेखि मुक्ति सम्भव छ। यो मनलाई होइन सम्हाल्न सकिएन, संसारतिर मात्रै लाग्यो भनेदेखि संसारकै बन्धनमा, संसारकै फन्दामा परिरहन्छ। बोले श्री कृष्ण कन्हैयालालको।